राजु परियार लोकगीत सङ्गीत क्षेत्र जसले लोकगीत सङ्गीत सुन्नुहुन्छ उहाँहरूका लागि यो नाम नौलो होइन। तर विशेष गरी राजु परियार कहाँ जन्मनु भएको थियो त, उहाँका बाल्य अवस्थाहरू कस्ता थिए त, यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नभएको पनि हुन सक्छ। यसै विषयको पेरिफेरीमा रहेर तपाईँहरू समक्ष छोटो भिडियो सामग्री लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर र साथीहरूमाझ पुर्याउनको निमित्त एक सेयर गरेर मद्दत गरिदिनु हुनका लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। नमस्कार दर्शक महानुभाव, म छु हिमाल खत्री। पक्कै पनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिन नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्छौँ। दर्शक महानुभाव, राजु परियार प्रख्यात नेपाली लोकगायक र सङ्गीतकार हुनुहुन्छ, जसले नेपाली लोकगीत सङ्गीतमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँको जन्म 2037 साल असार 15 गते लमजुङ जिल्लाको चिसापानी गाउँमा भएको थियो। मङ्गलसिंह परियार र सन्तमाया परियार परिवारमा उहाँको जन्म भएको थियो। बाल्यकाल उहाँले आफ्नो बुबाको अनुपस्थितिमा आमाको सङ्घर्षपूर्ण जीवन देख्नुभएको थियो, जसले उहाँलाई गहिरो प्रभाव पारेको हो। सङ्गीत क्षेत्रमा राजु परियारले दोहोरी साँझहरूमा गाउन सुरु गर्नुभयो र किसिमकोटमा चरी नाचेको जस्ता लोकप्रिय गीतहरूबाट उहाँले रेकर्डिङ सुरु गर्नुभएको थियो। उहाँले विष्णु माझी, भीमा कुमारी दुरा र शर्मिला गुरुङ जस्ता कलाकारहरूसँग सहकार्य गर्नुभएको छ। त्यसै गरेर उहाँको व्यक्तिगत जीवन राजु परियारले आफ्नो श्रीमती, एक छोरी र दुई छोरा सहितको परिवारसँग उहाँ आफ्नो समयहरू व्यतीत गर्दै हुनुहुन्छ। उहाँले पछिल्लो समय परिवारलाई मिडियामा प्रस्तुत गर्नुभएको थियो, जहाँ जेठो छोराको गायन प्रतिभाले सबैलाई चक पारेको थियो। राजु परियारको जीवन सङ्घर्ष, पारिवारिक माया र साङ्गीतिक योगदानले नेपाली समाजमा प्रेरणाको स्रोत बनेको छ। तपाईँले राजु परियार र उहाँको परिवारको अन्तर्वार्ता भिडियो पक्कै पनि हेर्नुभएको छैन भने laligurans.com मा हेर्न सक्नुहुनेछ भन्दै आजको यो छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहन् र सँगसँगै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल घन्टीलाई दबाई हामीसँग जोडिनुहोला भन्दै आजको यो छोटो बसाइबाट छुट्टिन्छौँ। यहाँहरूका क्षणहरू सुखद रहन्। नमस्कार, धन्यवाद।